यो सम्मान सबैबाट सङ्गीता म्याम, यहाँ पनि यो टिम देखिनु पर्यो त्यहाँ। यो सम्मान सुकमित गुरुङज्यूका लागि, पल पल गीतका लागि।
कस्तो भन्दाखेरि यो गीत चाहिँ मैले मेरो अल्बममा अलिकति यसलाई हेपेको गीतै भन्नुपर्छ भन्नुपर्दा चाहिँ, किन मैले वास्ता नगरेको गीत हो यो चाहिँ। किनभने पहिला हामीले अल्बम निकाल्दाखेरि 8वटा 10वटा गीत हामीले निकाल्थ्यौँ र यो गीत चाहिँ एकदमै स्लो भएको हुनाले मैले विश्व भाइलाई यो गीत चाहिँ नगर्ने कि भनेर भनेको थिएँ, तर पछि भाइले म्युजिक एरेन्ज गर्नुभयो, मलाई सुनाउनु भयो र यो चाहिँ मैले लास्टमा लिइरहेको गीत हो। तर आज त्यही गीत यहाँ सबैले मन पराइदिनु भयो र म एकदमै खुसी छु। र यो रोमियो एन्ड मुनाको सम्पूर्ण टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु, यहाँलाई अग्रिम बधाई दिन चाहन्छु। यहाँको यो फिल्म चाहिँ एकदमै राम्रो चलोस्, सबैले मन पराइदियोस्, मेरो त्यही चाहना छ। धन्यवाद यहाँ। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार भाइ बहिनीहरू र यस फिल्मका सम्पूर्ण परिवारलाई म सुकमित गुरुङको धेरै धेरै माया र मलाई आज एकदमै खुसी लागेको छ, किनभने मेरो एउटा सिम्पल अल्बमको गीतलाई यहाँहरूले आफ्नो चलचित्रको लागि उहाँहरूले माग्नुभयो र मलाई त कस्तो भन्दाखेरि यो गीतले एउटा नयाँ जुनी पाएको मलाई फिल भएको छ, किनभने म्युजिक भिडियोले आफ्नै काम गरेको छ पहिला र अहिले आएर चलचित्र लिँदा चलचित्रको आफ्नै छुट्टै स्थान हुन्छ र एउटा कस्तो भन्दाखेरि नाम पनि मलाई एकदमै मन परेको रोमियो एन्ड मुना भन्दाखेरि। र अघि नरेश भाइले भनेको जस्तै एउटा यो लभ म्याटर्सको यो फिल्म हो र मलाई खुसी लागेको छ जे होस् मेरो गीतले यो उच्च स्थान पाएकोमा र धेरै वर्ष बाद लगभग यो 15-16 वर्षपछि आएर यो चलचित्रमा यो गीत आउन गयो, त्यसको लागि म यहाँप्रति धेरैभन्दा धेरै आभारी छु यो प्रोडक्सनको सम्पूर्ण परिवारसँग र यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो यो सानो शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
यहाँलाई नमस्कार। र यो प्रोग्राममा म आर्ट फिल्डको मान्छेलाई तपाईँहरूले इन्क्लुड गरिदिएकोमा धेरै धन्यवाद छ। भिन्सेन्ट भ्यान गो भनेको विश्वको असाध्यै प्रसिद्ध कलाकार हो र यो नेपाली चलचित्रमा उहाँको कलालाई गाँसिनु पनि एउटा ठुलो कदम हो। र यो जुन पेन्टिङहरू बनाइदिनु भएको सागरजी र अर्को भाइको सरोजजी, मैले त हेर्नु नै बाँकी छ र म एकदम एक्साइटेड भइरहेको छु। भिन्सेन्टको स्टोरी चाहिँ अलिक ट्रेजिकै छ र उहाँले तपाईँले अघि भन्नुभएको थियो कान काट्नुभयो भनेर, त्यो चाहिँ नि खास उसको प्रेमिकालाई चाहिँ नि होइन, त्यो चाहिँ नि उहाँको र उहाँको अर्कै कलाकार गोगान, उहाँहरूको दुईजना बिचमा एउटा खटपट आर्टिस्टिक डिरेक्सनमा चाहिँ नि विवाद आएपछि उहाँले फ्रस्ट्रेसनमा काटेर उहाँले त्यो कान चाहिँ नि एउटा ब्यान्डेजमा राखेर उहाँ कहाँ पठाइदिएको हो। त्यसमा सानो एउटा हो, नत्र भए त I think it's a fantastic idea. नेपालमा पनि धेरै कलाकारहरू छ। आजै सिद्धार्थ आर्ट ग्यालेरीमा म त्यसको डिरेक्टर र क्युरेटर हो, त्यहाँ मेरो उद्घाटन छ। र अब आउने फिल्महरूमा प्लिज हामी हाम्रो नेपाली आर्टिस्टहरूको पनि सेलिब्रेट गरौँ, यहाँ धेरै ट्यालेन्ट छ। त्यति भन्दैमा I wish the film every success and I'd like to end here. It was fabulous. र सुकमितजीको भोइस मैले उहाँसँग बसेर कुरा गरिरहेको थिएँ, it's a gift from God. तपाईँले धेरै भयो नगाएको, please come back and sing some more because it's enchanting. र सृष्टिजी, as the muse of the artist, you are wonderful. Vinayji, बधाई छ। To the whole team, best wishes for the film, every success, and thank you for including me.
नाम रोमियो एन्ड मुना छ होइन। रोमियो मुना चाहिँ एकदमै डिप लभ स्टोरी अहिले पनि हामी सम्झिन्छौँ होइन। जुलियट चाहिँ त्यो रोमियो एन्ड मुना भयो। तपाईँलाई चाहिँ आफ्नो जिन्दगीमा कस्तो खालको रोमियो आइदियोस् भन्ने लाग्छ, जसले चाहिँ साँच्चै नै त्यो एउटा मुनाप्रति प्रेम गरोस्?
त्यसको विशेषता
Thank you. मेरो त्यस्तो रिक्वायरमेन्ट त केही छैन होइन। I think सबैजनालाई, I think हामी एज अ ह्युमन बिइङ सबैजनालाई चाहिँ एउटा गुड ह्युमन बिइङ भयो भने राम्रो हुन्छ। त्यस्तो राम्रो मन होइन, राम्रो इन्टेन्सन हुनु पऱ्यो, त्यति भए पुग्छ। Thank you.
विनयजी चाहिँ कस्तो रोमियो हुनुभएको रहेछ, कस्तो रोमियो हुनुहुन्छ उहाँ चाहिँ?
मेरो ए मैले त स्यान्डविच सङले प्रुभ गरिसकेको छु नि त।
Vinay as a Romeo, उसको क्यारेक्टरको नाम चाहिँ वेद हो। उसको क्यारेक्टर चाहिँ रोमियो जस्तो भएको कारणले रोमियो भएको हो। विनय एज अ रोमियो फिल्ममा तपाईँहरूले आफै देख्नुहुन्छ, तर as a friend, as a co actor एकदमै पोजिटिभ, एकदमै मलाई जहिले पनि हँसाइरहनुहुन्छ। अनि I'm sure he is an amazing Romeo to Annie, उसको उहाँको वाइफ एनीको लागि I'm sure एकदम कहाँ हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ। I think मैले भन्दा पनि एनीले भन्यो भने बेटर हुन्छ होला सायद, कि कस्तो खालको रोमियो छ विनय पछि हुन्छ। तर एकदमै राम्रो हुनुहुन्छ उहाँ। अनि I think रोमियोको क्यारेक्टरलाई जस्टिफाई गर्नुभएको छ। त्यति हो। Thank you.
हामीले होइन, त्यो बेसिकली हाम्रो it was the plan of, it was the part of the production, के अरे प्रमोसन प्लान।
उत्सवको प्लान थियो त्यो,
कल्प्रिट उयो, कल्प्रिट त उत्सव नै हो। गरौँ न दाइ, गरौँ, यस्तो गरौँ, दामी हुन्छ भनेर उसले। अनि उसले नि मलाई क्वेसन सोधिरहेको छ। जोक्स अपार्ट, नेगेटिभ लिनुपर्ने मलाई जहाँसम्म लाग्छ केही पनि छैन त्यसमा, किनभने स्यान्डविच सङ कसले हेर्नु भएको छैन, हात उठाउनुहोस् न। सबैले हेर्नु भएको छ। सो नेगेटिभ भयो त भएन नि। सो या झन् ठुलो पब्लिसिटी भयो भन्नु मिल्दैन अहिले त, त्यति नै नेगेटिभली नै लिएला, तर प्लानर चाहिँ उत्सवै हो है।
आज रिभिल गर्यो। पल पल गीत रिलिज भएको छ। पल पल गीतको मेकिङको कुरा गर्न चाहन्छु म थोरै यहाँ। यसको श्रेय चाहिँ म डिरेक्टर नरेश कुमार केसी, मेरो साथी, उसलाई दिन चाहन्छु। यसको सम्पूर्ण कन्सेप्ट, जुन गीत उसले बनाउने जुन सोच उसले ल्यायो, यो सोचमा हामी as a maker, as a producer चाहिँ हामीले आर्ट गऱ्यौँ। त्यसको लागि चाहिँ हामीले I dreams अनि सन्तोष दाई, सागर दाई, त्यसपछि हामीले कोरियोग्राफर राजीव समर भाइ, सबैजनाको एकदमै इफोर्ट लागेको छ। एकछिनपछि हामी यो हेर्छौँ। प्लस अब रोमियो एन्ड मुना बन्ने क्रममा जुन जुन टाइम हाम्रो लागेको छ, करिब करिब 2 वर्ष जति टाइम हामीले खर्चेको छौँ। यो टाइम चाहिँ तपाईँले यो पल पल भिडियो हेरिसकेपछि अन्दाज लगाउन सक्नुहुन्छ कि किन धेरै टाइम लाग्यो भनेर। यसको एन्सर तपाईँ आफैले पाउनुहुन्छ। अरू कुरा त अब गीत हेरिसकेपछि नै गरौँला दाइ। Thank you.
हाम्रो सिनेमा यत्रो धेरै टाइम लागिसक्यो, कतिजना साथीहरूले सोधिरहनुहुन्थ्यो पछाडि पनि किन बनेन, किन बनेन, कहिले रिलिज हुन्छ, कहिले रिलिज हुन्छ। अब यो त एउटा नमुना मात्रै हो पल पल सङको। त्यसपछि अरू पनि भिजुअल इफेक्ट्सको कामहरू भइरहेछ। हाम्रो आइड्रिम्सको साथीहरू यहाँ टिमै हुनुहुन्छ। हामी विगत एक वर्षदेखि यही भिजुअल इफेक्ट्सको एनिमेसनमा चाहिँ त्यो काम चाहिँ जति लाग्छ, समय लाग्छ भन्ने सोचिरहेको थियो, त्योभन्दा धेरै नै अझ भनौँ 4 times 5 times बढी नै लागिरहेछ। त्यो भएर चाहिँ अलिकति डिले भइरहेको, तर फाइनली we are coming. देर आयो दुरुस्त आयो भने जस्तो अब श्रावण 11मा हामी आउँदैछौँ। एन्ड हामी अहिले साथ पाएको जस्तो we hoping कि तपाईँहरूको फेरि पनि साथ पाउँछौँ। अब यो पल पल सङको केसमा चाहिँ I'm very glad कि हामीसँग आर्टिस्ट हुनुहुन्थ्यो, I dream, Vinay Shrestha, producers, Prasanna. So यो सबै गरेर चाहिँ I think यो धैर्यता नभएदेखि भए यो गीत बन्दै बन्दैन थियो, किनकि हामीले लास्ट सेड्युलमा सुट गरेको यो सबैभन्दा लास्ट सेड्युलमा त्यो बेलासम्म नि सुट हुने कि नहुने कि भन्ने कुराहरू थियो। गीतको पर्मिसन त हामीले पहिले दिइसकिसकेको थियौँ एक वर्ष अगाडि नै, तर सुटिङ हुन चाहिँ धेरै समस्या भइरहेको थियो। तर फाइनल्ली सुट भयो, 3 महिना 3.5 महिना एनिमेसन भिजुअल इफेक्ट्समा लाग्यो। तैपनि आज हामीले चाहिँ त्यो एउटा कम्प्लिटेड वर्क चाहिँ देखाउन पायौँ। I'm very glad and specially thank you to Gabi, not to forget, उहाँको जुन डिजाइन छ ड्रेसको, it's fabulous. Thank you so much.
Yeah, thank you very much for coming सबैजनालाई। र पल पल गीत is and extremely special to me, मेरो एन्टायर लाइफमै बस्छ यो, किनभने फेरि मैले यो क्यारेक्टर पोर्ट्रे गर्नको लागि मलाई जहाँसम्म लाग्छ I won't be getting a second chance. So it's a once in a lifetime kind of a character for me as Ved. मेरो एक्चुअल फिल्मको नाम वेद हो and I'm placed as Romeo basically. So यही त्यही हो स्पेसल किन छ पल पल भन्दाखेरि VFX, the major thing, and होइन key thing is the concept. Thank you Naresh for coming up with such a brilliant plan of having Vincent van Gogh incorporated in the song. And yeah, thank you Prasanna, being a great producer and for being so flexible in every step, and for making this Pal Pal, the movie, I mean the song happen basically. Yeah. So thank you. Thank you very much. Over to Prasanna.
अझ मुनाले बोल्छ धेरै।
नमस्ते सबैजनालाई, thank you यहाँ आइदिनु भएकोमा। मेरो लागि चाहिँ पर्सनली यो गीत गर्न पाउँदा म एकदमै लकी फिल गरिरहेको थिएँ, किनकि जब यो क्यारेक्टरको कुरा आयो मुना, अनि ऊ एउटा आर्टिस्ट भएको कारणले उसलाई चाहिँ भ्यान गगदेखि ऊ एकदमै इन्फ्लुएन्स भएको हिसाबमा चाहिँ यो गीतमा भ्यान गगकै पेन्टिङ्सहरूको इन्कर्पोरेट गरेर हामीले यो गीत गर्ने भनेपछि हामीलाई I feel that हाम्रो टिमबाट पनि भ्यान गगको लागि पनि एउटा सानो ट्रिब्युट जस्तो पनि लाग्यो। अनि यो गर्न पाउँदाखेरि I am very very happy and very lucky. Thank you Naresh दाई, यो क्यारेक्टरमा, यो टिममा मलाई देख्नुभएकोमा। अनि प्लस प्रसन्न दाई, विनय, एभ्रीबडी, हाम्रो टिमको सबैजना यति धेरै टाइम भयो हामी सबैजना सँगै काम गरेको, अहिले त फ्यामिली जस्तो पनि भइसकेको छौँ। अनि थाहा छ टाइम लाग्यो, तर मलाई यति विश्वास थियो कि यो टिममा कि टाइम लागे पनि उनीहरूले राम्रैको लागि गर्छ भन्ने चाहिँ मलाई 100% विश्वास भएकोले मलाई केही आतुरी नै थिएन खास गरी। सो अहिले झन् यो सङ हाम्रो म्यामको यस्तो मिठो भोइसको सङमा म पनि फिचर हुन पाएँ। I am very lucky, thank you. And I really wish that you sing again because I think your voice is so beautiful. अनि त्यही हो, I'm again म एकदमै भाग्यमानी ठान्छु आफूलाई यो प्रोजेक्टमा काम गर्न पाएकोमा। अनि साउन 11 गते रिलिज हुँदैछ, होपफुली तपाईँहरू सबैलाई मन परोस्। Thank you so much.
यो सुटिङ हामीले धरानमा गऱ्यौँ। धरानमा रहनुभएका सम्पूर्ण मेरो फ्यामिली, धरानमा भएका साथीभाइहरू, 90% जति फिल्म हामी धरानमा सुट गराएको थियौँ। धरानको एकदमै धेरै सहयोग रह्यो, उहाँलाई यहीँबाट म एकदम thank you भन्न चाहन्छु। त्यसपछि डिरेक्टर नरेश कुमार केसी, मेरो एक्टरहरू, डिरेक्सन टिममा हुनुभएका, जस्तै सेकेन्ड सेड्युलमा मलाई एकदमै धेरै स्मुथली काम गर्न सहयोग गर्नुभएको मेरो चिफ एडी निरोज महर्जन, जसले स्क्रिन प्लेमा डायलगमा नरेशलाई सहयोग पनि गराएको थियो। त्यसपछि मेरो साथी बिना घले गबी, उहाँले ड्रेस डिजाइनमा हामीलाई एकदमै गर्नुभएको छ, thank you बिना। त्यसपछि यहाँ हामीले देखिरहेको छौँ आइटिम्सबाट हाम्रो अजय मान साके दाइ, एकचोटि thank you so much दाइ। अनि त्यसपछि हाम्रो प्रडक्सन टिममा, त्यसै गरी कास्ट एन्ड क्रुमा सबैजनालाई thank you भन्न चाहन्छु। मलाई सानो एउटा मैले मिस गरिरहेको कुरा चाहिँ ओम दाईलाई मैले एकदम धेरै मिस गरिरहेको छु अहिले। हाइलाइट्स नेपालबाट जनक सर कता हुनुहुन्छ? Thank you so much Janak sir. Om दाईप्रति जुन हाइलाइट्स नेपालप्रति जुन घटना घट्यो त्यसको लागि पर्सनली हाम्रो टिम एकदमै दुःख प्रकट गर्न खोज्दैछौँ, तर हामी एक्सप्रेस गर्न सकिरहेको छौँ। ओम दाई एकदम धेरै मिस गरिरहेको छु तपाईँलाई। प्लस अब सम्पूर्ण टिमलाई thank you so much यो 2 वर्ष ग्यापमा सहयोग गर्नुभएको, जस्तै सृष्टि, मेरो बहिनी, विनय, नरेश, प्रज्वल, सबैजनालाई एकदम धेरै thank you so much. अनि सुक्मी दिदी, फर्स्ट टाइम तपाईँलाई मैले भेट्दाखेरि तपाईँको अफिसमा भेटेको थिएँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिदी। रोहित दिदी, मेरो प्रड्युसर साथीहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। Thank you so much.
उपस्थितिको लागि धन्यवाद। राम्रो फिल्म बनाएछ जस्तो लाग्छ मलाई। धेरै नै समय लाग्यो पक्कै पनि होइन, तर दाईहरूको मेहनत पहिलादेखि नै देखेको अनुसार राम्रै हुन्छ होला। साथ र सहयोग जहिले पनि रहोस्। धन्यवाद।